नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। डोनाल्ड ट्रम्पले 25% ट्यारिफ र रुसी तेल किनेकोमा थप 25% जरिवाना लगाएर र आगामी दिनमा अझै धेरै गर्न बाँकी नै रहेको जस्ता धम्की दिएर भारत अमेरिका सम्बन्धको आधारलाई नराम्रोसँग हल्लाइदिएका छन्। कैयौं विश्लेषकहरूले यसलाई दुवै देशका बीच स्ट्र्याटेजिक पार्टनरसिप अन्त्य भएको ठानेका छन्। भारत र अमेरिकाका कैयौं एक्सपर्ट यो कुरामा सहमत भएका छन् कि डोनाल्ड ट्रम्पको फैसला निकै आक्रामक छ र इन्डो पेसिफिकमा रणनीतिक रूपले हेर्दा पनि निकै विनाशकारी साबित हुन सक्छ। ट्रम्पको यो कदमले भारत र अमेरिकाको द्विपक्षीय सम्बन्ध, सहमति र निर्णयहरूमा मात्रै भूकम्प आएको छैन, बरु इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी नेतृत्वमा रहेको सबैभन्दा महत्त्वपूर्ण बहुपक्षीय पहल, जसलाई क्वाडका नामले चिनिन्छ, यसको भविष्यमाथि पनि खतराको बादल मडारिएको छ। क्वाड, जसमा अमेरिका, भारत, जापान र अस्ट्रेलिया सामेल छन्, यसलाई 21औं शताब्दीमा चीनको आक्रामकतालाई सन्तुलन गर्नका लागि 2007मा बनाइएको थियो, तर पछि केही वर्षका लागि यसलाई रोकिएको पनि थियो। सन् 2017मा भने पुनः एकपटक क्वाडलाई एक्टिभेट गरिएको थियो र त्यस यता भने डोनाल्ड ट्रम्प दोहोऱ्याएर राष्ट्रपति बन्दासम्म लगातार क्वाड देशहरूको बैठक र शिखर सम्मेलन भइरहेका थिए। यहाँसम्म कि डोनाल्ड ट्रम्पले पुनः राष्ट्रपति बनेपछि पनि उनको प्रशासनले सबैभन्दा पहिला क्वाडको नै बैठक राखेको थियो, जसमा चार देशका विदेश मन्त्री सहभागी भएका थिए। तर अब सबैभन्दा पहिलो प्रश्न क्वाडको भविष्यलाई लिएर उठेको छ, जसको आगामी बैठक यसै वर्षको अन्त्यसम्म भारतमा हुनुपर्नेछ। इन्डो पेसिफिकमा चीनलाई काउन्टर दिनका लागि बनाइएको यो मञ्च अब आफ्नै संस्थापक देशको अस्थिर विदेश नीतिका कारण खतरामा परेको छ। डोनाल्ड ट्रम्पले अहिलेसम्म भारतमाथि 50% ट्यारिफ लगाइसकेका छन् र जसरी उनले धम्की दिइरहेका छन्, आगामी दिनमा यो अझै बढ्नेवाला छ। कति बढ्छ त्यो अहिले भन्न सकिँदैन। अर्कातर्फ जापानमाथि पनि उनले 15% ट्यारिफ लगाएका छन्। अस्ट्रेलियामा स्टिल एल्युमिनियम ट्याक्स लगाएर उनले स्पष्ट पारेका छन् कि उनको अमेरिका फर्स्ट नीतिबाट अमेरिकाको ग्लोबल स्ट्रेटेजी गायब भइसकेको छ। इकोनोमिक नेसनलिजमको बाटोमा हिँड्दै डोनाल्ड ट्रम्पले अमेरिकाको विदेश नीतिलाई इन्डो पेसिफिकको पटरीबाट उतारिदिएका छन्। डोनाल्ड ट्रम्प अहिले आफ्नै क्वाड सहयोगीहरूलाई दण्डित गरिरहेका छन्, जसको असर आपसी सम्बन्धमा मात्र होइन, अमेरिकी विश्वासमा पर्नेछ, जसको भरपाई आगामी कैयौं दशकहरूसम्म पनि हुन सक्दैन। भारतसँगकै कुरा गर्ने हो भने ट्रम्पले गत 2 महिनादेखि लगातार भारत विरुद्ध बयान दिइरहेका छन्, तर नयाँ दिल्लीले भने अहिलेसम्म पनि धैर्य गरेको देखिएको छ। यद्यपि नरेन्द्र मोदीले पहिलो पटक ट्रम्पका कदम विरुद्ध मुख खोलेका छन्। उनले आफ्ना नागरिक र देशका लागि जस्तो सुकै मूल्य चुकाउनु परे पनि आफू तयार रहेको बताएका छन्। यसबीच ट्रम्पले जब 3 दिनमा नै दुई पटक 25-25% ट्यारिफको घोषणा गर्दा भारतीय विदेश मन्त्रालयले पनि प्रेस रिलिज जारी गर्दै आफ्नो हितको रक्षा गर्ने कुरा भनेको छ। अर्थात् भारतले पनि सन्देश स्पष्टसँग दिएको छ कि ऊ आत्मनिर्भरता र रणनीतिक स्वायत्ततालाई कुनै पनि मूल्यमा छाड्ने छैन, चाहे अगाडि विश्वको सबैभन्दा ठूलो अर्थव्यवस्था नै किन नहोस्। तर दिल्लीको भरोसा टुटिसकेको छ, जसलाई अमेरिकाका फरक फरक प्रशासनले पछिल्ला 25 वर्षदेखि अथक मेहनतले बनाउने प्रयास गरेका थिए। भारतको स्ट्राटेजिक डक्ट्रिन अहिलेसम्म मल्टी अलाइन्डमा आधारित रहेको छ। भारत एसियामा नेटो जस्तो कुनै पनि सैन्य गठबन्धन चाहँदैन। ऊ समुद्री स्वतन्त्रता र सहअस्तित्वको पक्षमा रहेको बताउँछ। क्वाडको पनि उद्देश्य यही थियो, तर डोनाल्ड ट्रम्पले आफ्ना आर्थिक र रणनीतिक साझेदारहरूमाथि नै प्रहार गरेका छन्। यसैले सबैभन्दा ठूलो प्रश्न अब क्वाडको नै भविष्यलाई लिएर भएको छ। यसबारेमा भारत स्ट्राटेजिस्ट ब्रह्मा चेलानीले एक्समा लेखेका छन्, अमेरिका भारत तनाव क्वाडको भविष्यमा मडारिरहेको छ। यदि ट्रम्प भारतप्रति आफ्नो कडा ट्यारिफ नीतिमा कायम रहन्छन् र रुसी तेल आयातमा अतिरिक्त प्रतिबन्ध लगाउने आफ्नो धम्कीमा पनि अडिरहन्छन् भने यो वर्ष भारतमा हुने क्वाड शिखर सम्मेलन, जसमा ट्रम्पले पनि भाग लिने थिए, यो स्थगित हुन सक्छ। भारतलाई के डर छ भने यता इन्डो पेसिफिकमा चीन निकै आक्रामकताका साथ आफ्नो विस्तार गरिरहेको छ। बीआरआई मार्फत चीनले पहिला नै साना देशहरूलाई ऋण अनुदान दिएर आफूतिर पारिसकेको छ। श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश सहित दर्जनौं देश उदाहरण छन्। दक्षिण चीन सागरका देशहरू जस्तो फिलिपिन्स, इन्डोनेसिया, मलेसिया, ब्रुनाई र भियतनामले पटक पटक चीनको आक्रामकता देखिसकेका छन्। यसै कारणले सन् 2017मा अमेरिकाले नै क्वाडलाई पुनः सक्रिय पारेको थियो, ताकि यो चीनको बेल्ट एन्ड रोड इनिसिएटिभको विकल्प बन्न सकोस्।
भारत पनि यसमा स्वाभाविक रूपले सहभागी भयो, किनभने एक त दक्षिण एसियामा सबैभन्दा ठूलो लोकतन्त्र हो र आफ्नो भौगोलिक स्थितिका लागि हिन्द महासागरमा रणनीतिक सन्तुलन बनाइराख्न पनि उसलाई क्वाड जस्तो गठबन्धन चाहिएको थियो। अहिले पनि चिनिया व्यापारलाई रोक्ने मलक्का स्ट्रेटमा भारतको कन्ट्रोल छ र उसले आफ्नो वर्चस्व रहेको ठानेको हिन्द महासागरबाट नै चीनको 70% भन्दा धेरै व्यापार हुने गरेको छ। यसै कारणले भारतका विज्ञहरूले पनि भारत बिनाको इन्डो पेसिफिक स्ट्रेटेजीलाई पेसिफिक स्ट्रेटेजी मात्र ठान्दछन्। अहिले मात्र होइन, भारत र अमेरिका सम्बन्धमा दरार आएको 1998मा भारतको परमाणु परीक्षणपछि पनि अहिलेको जस्तै भएको थियो, जब अमेरिकाले आर्थिक प्रतिबन्ध लगाएको थियो। 1971मा पनि एक उदाहरण हो। यसै कारण विश्लेषकहरू भन्छन् कि यो समय पनि बित्छ, भारतले धैर्य गर्नुपर्छ र पनि उनीहरूको भनाइ छ कि डोनाल्ड ट्रम्पले भारत र अमेरिका बीचको सम्बन्धलाई अभूतपूर्व हानि पुर्याएका छन्। उता डोनाल्ड ट्रम्पको ट्यारिफ नीतिका कारणले अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बानिज पनि केही दिनअघि बेजिङ गएका थिए। अस्ट्रेलियाले चीनका साथ सम्बन्धलाई सामान्य बनाउनेमा सहमति जनाएको छ। अस्ट्रेलियालाई पनि डोनाल्ड ट्रम्पको अमेरिकामा विश्वास कम भएको छ, किनभने अस्ट्रेलिया पनि आफ्नो अर्थव्यवस्था बचाउन प्रयासमा जुटेको छ, जुन धेरै हदसम्म चीनमा निर्भर रहेको छ। जापानले पनि अमेरिकासँगको निर्भरता कम गर्दै आफ्नो सेना बलियो बनाउने घोषणा गरेको छ। दक्षिण कोरियासँग सैनिक संख्या कम गर्ने कुरा गरेर ट्रम्पले कोरियाली प्रायद्वीपमा पनि तनाव भड्काएका छन्। अहिले दक्षिण कोरिया डराएको छ। यद्यपि ऊ क्वाडको सदस्य होइन, तर अमेरिकाको निकटको सहयोगी हो। क्वाडको मुख्य आधार थियो आपसी विश्वास, जसमाथि डोनाल्ड ट्रम्पले लगातार चाबुक हानिरहेका छन्। जापानका प्रधानमन्त्री सिगेरू इसिबाले सार्वजनिक रूपमा अमेरिकाको ट्यारिफ नीतिलाई निराशाजनक भनेका छन् र अस्ट्रेलिया पनि आफ्नो औद्योगिक क्षेत्रमा भएको क्षतिले निराश छ। लोभी इन्स्टिच्युटको जुलाई 2025 को सर्वेमा मात्रै 36% अस्ट्रेलियाली र 15% जापानी नागरिक मात्रै अब अमेरिकालाई विश्वासयोग्य रणनीतिक साझेदार मान्दछन् र यो आँकडा क्वाडको भविष्यका लागि खतराको घन्टी हो। कुल मिलाएर हेर्दा क्वाडको अस्तित्व अब अमेरिका वा अर्को शब्दमा भन्नुपर्दा डोनाल्ड ट्रम्पमा मात्रै निर्भर छ। यदि उनले आफ्नो नीतिमा परिवर्तन गरे भने स्थिति पुरानो हुन सक्छ, नत्र क्वाडको भविष्य अँध्यारो देखिन्छ। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।